एउटा दुःखको खबर चाहिँ हिजो चाहिँ हाम्रो हजुरआमा बित्नु भएछ गाउँमा चाहिँ। हिजो बेलुका 5 बजे हजुरआमा बित्नु भएछ। सो त्यही भएर अलिकति दुःखै छु। मान्छेको जीवन हो होइन, कुन बेला मरिन्छ कुन बेला के हुन्छ थाहा हुँदैन। जन्मेपछि मर्नु त छँदैछ एक दिन। त्यही हो दुःख खबर चाहिँ।
कहाँ माथि भने काभ्रेस्थली? उयो बाबुलाई यहाँ माथि लगिदिनु नि दाइ, उहाँ चोकमा जाऊ, ल जाऊ ल बाबु। यहाँ हतपत मान्छेहरूले पैसै साथ दिँदैन। हजुर कहाँ पुग्नुपर्ने हो? भ्याउँदिनँ नि, अर्कोलाई गर्नु नि ल, अफिस जानु लाग्यो म।
So hey guys, good morning everyone, welcome back to my new day new vlog. आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ म सो खानासाना खाएर चाहिँ यसो एकछिन काममा निस्किन लागेको। सो देख्न सक्नुहुन्छ घाम लास्ट चर्किरहेको छ, यस्तो धेरै घाम लागेको छ कि ओभर घाम लागेको छ। आजभोलि चाहिँ एकदम गर्मी बढिसकेको छ काठमाडौँमा। काठमाडौँमा अब अन्ठाउनी बढेको होला, तपाईँको ठाउँहरूतिर चाहिँ के कस्तो छ, तर काठमाडौँमा चाहिँ आजभोलि चाहिँ एकदम धेरै गर्मी बढेको छ। अनि एउटा स्याड न्युज भनौँ होइन, अब एउटा दुःखको खबर चाहिँ सो हिजो चाहिँ हाम्रो हजुरआमा बित्नु भएछ। हिजो बेलुका 5 बजे बित्नु भएछ। उता गाउँमा हुनुहुन्थ्यो अनि गाउँमा चाहिँ हिजो बेलुका 5 बजे हजुरआमा बित्नु भएछ। सो त्यही भएर अलिकति दुःखै छु। सो यो खबरले गर्दा चाहिँ दुःख बनाएको छ। अनि सो हिजो बेलुका बित्नु भएछ, अलिअलि बिरामी हुनुहुन्थ्यो अनि 10-15 दिन जति भएको थियो बिरामी हुनुभएको थियो हजुरआमा चाहिँ। अनि खबर आएको थियो हिजो बेलुका चाहिँ घरबाट फोन आउँदा चाहिँ उतापट्टिको जो सासू हजुरआमा बित्नु भएको। मान्छेको जीवन हो होइन, कुन बेला मरिन्छ कुन बेला के हुन्छ थाहा हुँदैन। जन्मेपछि मर्नु त छँदैछ एक दिन। सो त्यही भएर अनि त्यही हो दुःखको खबर। अब एक दिन म जन्मिन्छु त एक दिन मर्नेछ, त्यो त अब नियतिको खेल नै हो। सो अब केही दिनमा म पनि गाउँ निस्किन्छु होला, सायद जान्छु होला, तपाईँहरूलाई बिचबिचमा अपडेट दिइहाल्छु म। त्यही भन्दै अब अनि त्यही हो दुःख खबर चाहिँ। सो त्यही भन्दै अब म यहाँबाट जान्छु। सो बाटोमा कुरा गर्दै गर्दै जाउँ है त, बाई बाई।
सो अलराइट, म चाहिँ यहाँ निस्किसकेको छु र मैले चाहिँ यहीँबाट एउटा टिप पनि भेटिसकेको छु, टक्क गङ्गोबु जाने। अनि उहाँलाई अब पिकअप गर्न जाउँ, उहाँ चाहिँ उतापट्टि हुनुहुँदो रहेछ। अनि उहाँलाई पिकअप गर्न जाँदैछु म, पिकअप गर्न जाँदैछु, उहाँलाई पिकअप गरेर लिएर जाउँ। अनि त्यहीँ एकजना अब उतै जाने भएपछि चाहिँ एउटा टिप पनि लिएर जाउँ न त भनेर हो। अनि हजुरआमा चाहिँ हिजो बित्नु भएछ, खबर आएको थियो, फोन आएको थियो। अब केही दिनमा म पनि गाउँतिर निस्किन्छु होला, किनभने हजुरआमा काममा जानुपर्ने हुन्छ। सो सासू हजुरआमा भनौँ होइन, उतापट्टिको चाहिँ सासू हजुरआमा बित्नु भएछ। सो जानुपर्ने हुन्छ। धेरै उमेरको नि भइसक्नु भएको थियो हजुरआमा चाहिँ, समथिङ 100 प्लस भइसक्नु भएको थियो क्या होइन, उहाँ चाहिँ 100 प्लसै भइसक्नु भएको थियो। अनि अब त्यही हो, उमेर पनि भयो है, अब यस्तै हो, अब बुढाबुढी भएपछि अलिअलि। अनि 10-15 दिन जति भएको थियो अरे बिरामी हुनुभएको चाहिँ, अनि अहिले चाहिँ हिजो चाहिँ बित्नु भएछ। एक दिन न एक दिन त मर्नै छ, जन्मिसकेपछि मर्नु त परि नै हाल्छ। त्यही भएर अब त्यो भनेको चाहिँ अब भगवान्ले नै लेखेर पठाइदिइसक्यो क्या, जन्मिसकेपछि मर्नुपर्छ है भनेर चाहिँ। त्यही भएर रिस राग घमण्ड लोभ भन्ने नगरौँ होइन, कसैलाई नराम्रो नसोचौँ। मलाई चाहिँ त्यही लाग्छ है गाइज, अब सबैको आफ्नो नेचर हुन्छ, सबैको आफ्नो सोचाइ हुन्छ होइन। अब कोहीलाई के लाग्छ भने कोहीलाई के लाग्छ, तर मलाई चाहिँ त्यस्तो लाग्छ, म कसैलाई पनि नराम्रो सोच्दिनँ होइन। कसैलाई नराम्रो गर्नु, लोभ गर्नु, रिस गर्नु, राग गर्नु होइन, अब कसैलाई कुभलो चिताउनु भनेको चाहिँ एकदम नराम्रो हो क्या। किनभने एक दिन मरेर जानु छ। अब हामी यो संसारमा भनेको त 2 दिनको पाहुना हो क्या, यो पृथ्वीमा मतलब यो संसारमा चाहिँ 2 दिनको पाहुना हो। अब कोही अलि धेरै दिन टिक्छ त कोही अलि थोरै दिन टिक्छ होइन। त्यही भएर एक दिन त माथि जानै छ, यो संसार छोडेर जानै छ। त्यही भएर नराम्रो कसैलाई नचिताऊँ, अब 2 दिनको जिन्दगीमा रमाइलो गरेर मरौँ, सबैलाई राम्रो चिताऊँ होइन। अब त्यही भन्न चाहन्छु म चाहिँ, सक्छौँ सुख दिउँ होइन, सक्दैन भने कसैलाई दुःख पनि नदिउँ, कसैलाई नराम्रो पनि नगरौँ, त्यही भन्न चाहन्छु। अब के भन्ने, अब त्यही हो। अब केही दिनमा म पनि छिट्टै गाउँ निस्किन्छु होला, किनभने जानुपर्ने हुन्छ। अब मेरो त उतै काममा नि गङ्गोबुई जानुपर्ने काम छ त, त्यही भएर चाहिँ अनि उहाँलाई लिएर जाउँ भनेर हो। अब रित्तै जानुभन्दा चट्ट घरबाट एउटा टिप लिएर गयो भने चट्ट पेट्रोल खर्च हुन्छ होइन भन्ने हिसाबले चाहिँ यहाँ लिएर जानु लाग्यो। फेरि यहाँ यस्तो छ कि ठाउँ, ऊ त्यहाँबाट सिधा यता आउने बाटै छैन क्या, त्यही भएर यत्रो घुम्नुपर्छ क्या।
नत्र त त्यहीँ 300 मिटर हो, त्यहाँबाट यस्तो सिधा आयो भने यहीँनिर त हुनुहुन्छ। हुनु त अब बाटो नभएपछि उहाँ तल पुग, तलबाट यता आएछ ठ्याक्कै 2 किलोमिटर आउनु पऱ्यो क्या। यस्तो छ, के गर्ने। ऊ त्यहाँबाट सट्ट यता बाटो निकालिदिएको भए पनि चट्ट त्यहाँबाट यहीँ आउनुहुन्थ्यो। उहाँहरू बाटै छैन क्या। म यता जानु लागेको हो बाबु, कहाँ माथि भने काप्रास्थली? ए म यहाँ जानु लाग्यो, नत्र तिमीलाई लगिदिन्थ्यो है। ऊ त्यो गाडी आउँदैछ नि बरु, उहाँ गाडी आउँदैछ नि, रोक न। उयो बाबुलाई यहाँ माथि लगिदिनु नि दाइ, उहाँ चोकमा जाऊ ल, जाऊ ल बाबु। के गर्नु, म जाँदिनँ, नत्र म लगिदिन्थेँ। यहीँको डेस्टिनेसन देखाएको छ। फोन गरौँ, कहाँनिर हुनुहुँदो रहेछ उहाँ। ठ्याक्कै लोकेसनमा त आइपुग्यो। हजुर म ठ्याक्कै लोकेसनमा। ए हस् हजुर हो। ए गणेश थान होइन भयो है?
भयो भयो। तपाईँ अघि यता पो थियो,
अँ म यता थियो। अँ अनि अब फेरि यहाँ आउनुलाई त वहीँ तल पुगेर आउनुपर्छ, के गर्नु।
त्यहाँबाट पनि आउने एउटा बाटो छ, फेरि तपाईँ कन्फ्युज हुनुहुन्छ।
यताबाट छ हो र?
छ एउटा बाटो।
ए
मेरो घर पनि उहीँनिर हो कि, यहाँ बिचमा हो कि।
ए हजुर।
त्यहाँ त्यो बसहरू राख्छ नि त्यहाँनिर, त्यहाँबाट छिर्न पर्छ अलिकति।
अँ ए त्यहाँबाट यता छिर्ने बाटो छ है, तर त्यताबाट म कहिले छिरेको छैन।
अँ छ छ।
बस्नु त म पनि त्यहीँनिर बस्छु क्या।
ए हो र, त्यतै हो र बस्ने हो र?
हजुर अँ हजुर अँ त्यहीँनिर हो। हजुर।
मैले त नि कहिले छैन त देखेको फेरि।
ए खै नदेखेर होला सायद।
होला होला, मेरो गाउँै हो त्यही।
हजुर अँ।
अनि
ए हो
हामी त बेलुका बेलुका त्यो ऊ छ त्यो एउटा होटेल, त्यहीँनिर फेरि हुन्छ हामी।
हजुर। कुन चाहिँ होटल?
त्यो बस भन्दा कि यतापट्टिको।
त्यो टहरोको त्यो मासु पसलहरू राख्ने त्यो अङ्कलको?
अँ हो, त्यो मासुहरू छ नि।
ए त्यहीँनिर बस्नु, त्यहीँनिर हुन्छ तपाईँहरू?
अँ हो।
ए हो, त्यहीँ त्यो स्टोर छ त, एउटा पसल छ त, किराना पसल, त्यही त्यो होटेलै परतिर क्या।
ए अँ अँ, त्यहाँबाट भित्रपट्टि हो र?
हो त्यहीँबाट भित्र छिर्छु। हो हजुर अँ त्यहीँ बस्छु। अनि ए तर मलाई त्यो यहाँबाट छिर्ने बाटै थाहा थिएन।
अँ, एउटै ठाउँमा रहेछ भनेपछि।
हजुर अँ हुन त अब त्यहाँ मान्छेहरू त हुन्छ, तपाईँहरू नै होला प्रायः त्यहीँ हुनुहुन्छ।
अँ
अनि अब फेरि नचिनेको, अनि कसरी त्यहाँ म आफ्नो बाटो आउँछु जान्छु।
ए अँ
त्यही भएर कहिलेकाहीँ तरकारीहरू लिन आइरहेको हुन्छ त्यहाँ।
अँ हो, तरकारीहरू
हजुर अँ। अहिले यता चाहिँ के को लागि जाँदै हुनुहुन्छ त?
त्यहाँ क्लासलाई
ए
जापानको भनौँ न क्लास।
ए जापान भाषा पढ्दै हुनुहुन्छ?
अँ यहीँनिर होला।
ए यतै हो? हो चेन्ज छैन?
छैन छैन यार, यति हो।
मसँग पनि चेन्ज छ कि छैन हेरौँ त।
छैन,
पुग्दैन जस्तो छ त। हो अनलाइन छैन?
अनलाइनै छैन यार मसँग।
बुट हेर्नु त ल 50 रुपियाँ त पुग्दैन अब कहाँ फेरि पाएन।
कार्ड पनि यहाँ छैन। अँ
तपाईँको अनलाइन छ त?
अनलाइन छैन मसँग नि,
नत्र म अनलाइनमा हालिदिन्थेँ नि बरु बाँकी चाहिँ।
अनलाइन छ।
त्यो अनलाइन अरू बाँकी म अनलाइनमा हालिदिन्छु नि तपाईँको है। यसो हेर्नु ल, आएन भने फोन गर्नु ल। यस्तै हुन्छ कि अब फेरि यहाँ हतपत मान्छेहरूले पैसै साथ दिँदैन। हजुर कहाँ पुग्नुपर्ने हो?
म खैँची।
खैँची भने कता हो यो फेरि? कहाँ हो खैँची भने?
ठमेलभन्दा उतापट्टि।
ए भ्याउँदैन नि, म भ्याउँदिनँ नि, अर्कोलाई गर्नु नि ल, अफिस जानु लाग्यो म। अब मेरो यहाँ फेरि अफिसको काममा जानुपर्ने छ, कस्तो हुन्छ भने छ्या। कोही बेला पठाउमा प्यासेन्जर पाउँदैन, कोही बेला प्यासेन्जरलाई पठाउ पाउँदैन, यस्तो भइदिरहेको हुन्छ देख्नुभयो। सो गाह्रो छ, गाह्रो गाह्रो। कहाँ हो खैँची कैँची मलाई के थाहा छैन। सो ठिकै छ, अब यो ट्रिप कम्प्लिट भयो, म एकछिन त्यहाँ काममा जान्छु अनि त्यसपछि फेरि निस्किन्छु यार।
1 hour later.
So all right guys, मैले यहीँबाट बल्ल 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 एउटा टिप भेटाएँ। स्वाट्ट ल्याउनु पर्छ त। आजभोलि त टिप पाउनै गाह्रो कि, यति लो रेटमा हान्दो रहेछ कि, यति लो रेटमा त्यसकीमा टोक्ने, त्यही लो रेटमा नि पाउन गाह्रो। सो बल्ल बल्ल एउटा टिप भेटाएँ, अब उहाँलाई लिन जाँदैछु। तपाईँ हो जनक होइन?
आइडी चेन्ज हो।
बाइक चेन्ज भयो। केएमसी हस्पिटल होइन?
हजुर।
सिनामङ्गल केएमसी हस्पिटल होइन? यहाँबाट कता सिधै त होला नि होइन?
अँ, सिधै।
हस्पिटलमै हिँड्नु भएको हो या
अँ, हस्पिटलमै।
ए को बिरामी हुनुहुन्छ कि तपाईँ आफ्नै लागि?
होइन, यो खालि पुच्चीको जनरल चेकअप गराउन।
ए
नाम।
हजुर, ए चेन्ज छैन तपाईँसँग?
50 रुपियाँ दिनु।
हजुर
Thank you.
हस्। सो गाइज यो टिप पनि कम्प्लिट भयो। 75को टिप थियो, त्यो पनि बल्ल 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 पाएको। सो अब यहाँबाट टिप भेट्छ भेट्दैन, यहाँबाट टिप हेरौँ। सो अलराइट, अहिले चाहिँ म घरमा आइपुगिसकेको छु। अनि सो घाम देख्न सक्नुहुन्छ, यस्तो लागेको छ कि चर्को न चर्को घाम, पुरै टट्टिनपुर लागेको छ। अनि सो मेरो चाहिँ आज धेरै लामो भ्लग भएन, थोरै भयो है। किन भन्नुपर्दा चाहिँ त्यो ब्याट्री नै ड्यामेज भन्दा पनि डाउन भयो क्या। ब्याट्री त थियो तर खै के भयो, अब त्यो एउटा भ्लग गर्ने बित्तिकै पछि अनै भएन, अनि त्यो ब्याट्री त्यतिको डाउन भयो। अनि त्यही भएर अनि म त्यो काम अफिसको काम सकेर चाहिँ सिधै घर आएँ। अनि देख्न सक्नुहुन्छ यस्तरी घाम लागेको छ, चर्को न चर्को। आजलाई चाहिँ छोटो मिठै भयो भनौँ भ्लग्स चाहिँ, अब त्यति लामो भएन, त्यही एउटा टिप लिएर गएको थिएँ मैले। अनि त्यही अब केही दिन होला, अब केही दिनपछि त म नि गाउँ निस्किनु पर्ने हुन्छ, अब गाउँ निस्किन्छु होला। सो त्यही भएर चाहिँ अब चाहिँ फेरि गाउँतिरको भ्लग आउँछ होइन, चढ चढ। तर गाउँघर अहिले सुक्खा होला, चैत वैशाखको दिन होइन, पुरै अब हरियो परियो छैन, पुरै सुक्खा होला। साथ सपोर्ट गर्दै गर्नु होला। नेक्स्ट भ्लगमा भेटौँ ल। So bye bye.